त्यो म गर्नु पर्यो, मलाई तपाईँले गरिदिनु भयो भने चाहिँ कस्तो ड्रेस हुन्छ मेरो चाहिँ?
हुन्छ ट्याक्क शिवजी। हाम्रो प्रेसिडेन्टल सुइट रुम त्यही नर्मली 30 देखि 32 हजार।
कैसा लगा नेपाल?
बहुत बढिया। आयुर्वेदिक औषधिहरू प्रयोग गरेर गेस्टलाई ट्रिट गर्ने स्पा
यसकै चाहिँ हामीले 6000 तिर्नुपर्ने, यसको चाहिँ 10,000 हो।
को लागि चाहिँ यो चाहिँ नन भेज एरिया।
साँगा महादेवभित्र के छ? 163 फिटको विशाल शिव मूर्तिदेखि लक्जरी रिसोर्टसम्म। साँगा भक्तपुर काभ्रे सिमानामा अवस्थित कैलाशनाथ महादेव नेपालका चर्चित धार्मिक तथा पर्यटकीय गन्तव्यमध्ये एक हो। 143 फिट अग्लो यो विशाल शिव मूर्तिलाई धेरैले साँगा महादेव भनेर चिन्ने गर्छन्। वि.सं. 2061मा निर्माण कार्य सुरु भई वि.सं. 2067मा सम्पन्न भएको यो भव्य संरचना आज स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। दैनिक रूपमा सयौं भक्तजन तथा पर्यटकहरू यहाँ दर्शन र भ्रमणका लागि पुग्ने गरेका छन्। काठमाडौं उपत्यकाबाट सहज पहुँच भएकाले नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत पर्यटकहरू यहाँ आउने गरेका छन्। विशाल शिव मूर्ति, शान्त वातावरण र यहाँबाट देखिने मनोरम दृश्यले आगन्तुकहरूलाई विशेष अनुभूति प्रदान गर्ने गरेका छन्। महादेव परिसर पुग्न झोलुङ्गे पुल पार गर्नुपर्ने व्यवस्था रहेको छ। पुल हुँदै अगाडि बढ्दै जाँदा विशाल शिवमूर्तिको दृश्य झन नजिकिँदै जान्छ, जसले भ्रमणलाई अझ रोमाञ्चक बनाउने गरेको छ। परिसरभित्र घुमफिर, फोटोग्राफी तथा भिडियो निर्माणका लागि आकर्षक स्थलहरू समेत तयार पारिएका छन्। यही परिसरमा रहेको Fortune Resort and Wellness Spa पर्यटकहरूको अर्को मुख्य आकर्षण बनेको छ। रिसोर्टमा आधुनिक तथा लग्जरी कोठाहरू, swimming pool, wellness spa, massage सेवा, रेस्टुरेन्ट तथा अन्य मनोरञ्जनात्मक सुविधाहरू उपलब्ध छन्। पारिवारिक घुमफिर, छोटो बिदा वा विशेष अवसर मनाउन चाहनेहरूका लागि यो रिसोर्ट लोकप्रिय बन्दै गरेको छ। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र आधुनिक सुविधाको सङ्गमका रूपमा कैलाशनाथ महादेव क्षेत्र पछिल्लो समय नेपालका प्रमुख गन्तव्यमध्ये एक बनेको छ। अब यसपछिका दृश्यहरूमा महादेव परिसर, झोलुङ्गे पुल, रिसोर्टका विभिन्न सुविधा, लग्जरी कोठाहरू, स्विमिङ पुल, स्पा र यहाँको समग्र वातावरण क्रमशः प्रस्तुत गर्दै जानेछौँ। हेर्दै रहनुहोस्।
यस्तो छ हाम्रो चाहिँ यो रेनबो भन्ने रेस्टुरेन्ट हो।
हजुर
रेनबो भनेको चाहिँ किन भन्दाखेरि 7वटा कुजिन पाउने भएर यता टोटली भेज कुजिन सबै 7वटा यहाँ पाइन्छ रेनबोमा।
हजुर
अनि त्यसपछि चाहिँ अनि नन भेज पनि हामीले भर्खर भर्खर त होइन, 6 महिना भयो स्टार्ट गरेको, किनकि नेपाली गेस्टहरूलाई त नन भेज चाहिन्छ, त्यही भएर अनि पुलबारमा हामीले नन भेज दिने गरेका छौँ।
हजुर,
नन भेजको लागि किचन पनि छुट्टै, सबै छुट्टै, स्टाफदेखि लिएर सबै छुट्टै, सेपरेट के, भेज र नन भेज एकदमै सेपरेट गरेर गर्ने गरेको छ।
हुन्छ। कता हो स्पा चाहिँ?
स्पा चाहिँ यहाँ यो चाहिँ हाम्रो स्पा भक्तपुरको नम्बर 1मै पर्न जान्छ।
नमस्कार।
नमस्ते,
नमस्कार।
मेरा नाम डॉक्टर शुभम है। मैं एज अ वेलनेस मैनेजर काम करता हूँ। हमारे यहाँ बहुत सारे ट्रीटमेंट हैं, वेलनेस ट्रीटमेंट से लेके Ayurvedic, naturopathy, alternative medicine, acupressure, acupuncture, cupping therapy, hijama।
बहुत सारे एडवांस ट्रीटमेंट हम करते हैं। साथ ही साथ हम होटल गेस्ट और रिजॉर्ट गेस्ट को हम स्पा ऑफर करते हैं। तो मसाज का प्राइस स्टार्ट होता है 6000 रुपीज़ से। बाकी हमारे यहाँ फ्री डॉक्टर कंसल्टेशन है। यदि किसी का कोई प्रॉब्लम है या कोई पेन है तो उसको हम 3 दिन, 5 डेज एंड 1 वीक के वेलनेस पैकेज ऑफर करते हैं। उसमें बहुत सारे ट्रीटमेंट होते हैं, starting from yoga, pranayama, meditation, healthy breakfast, healthy meals and all the treatments.
Spa का 6000 है ना?
Spa का स्टार्टिंग 6000 से,
6000 से कितना तक है?
6000 से 9000 तक
9000। उसका कितना घंटा होता है
फॉर 1 our activities.
Wellness spa भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, वेलनेस भनेपछि आयुर्वेदिक औषधिहरू प्रयोग गरेर गेस्टलाई ट्रिट गर्ने, स्पा भनेपछि ओन्ली मसाज मात्र भयो। वेलनेस स्पा भनेपछि चाहिँ आयुर्वेदिक जति पनि छ नि औषधिहरू, अब म चाहिँ फेरि यहाँको परेन, मैले बुझेअनुसार चाहिँ त्यही हो वेलनेस स्पा। हाम्रो चाहिँ आयुर्वेदिक वेमा गेस्टहरूको अब कस्तो कसैको के प्रब्लम हुन्छ, कसैको के प्रब्लम हुन्छ, अब डक्टरले गर्न नसक्ने प्रब्लमहरू नि हुन्छ, अनि त्यो चाहिँ यहाँ आउँछ।
यो धारा
यो चाहिँ केमा झर्छ यो चाहिँ अब
यो यस्तो सिलमा यहाँ सुतेर अनि सिलमा तेल।
यहाँनिर?
हजुर,
यसकै चाहिँ हामीले 6000 तिर्नुपर्ने, यसको चाहिँ 10,000 हो।
10,000।
कस्तो राम्रो है। यो चाहिँ थाई मसाज।
एक्सप्लेन गरिदेऊ न हल्का कस्तो के हो, थाई मसाज किन गर्छन्?
उता झार्नु न तपाईँ,
यो चाहिँ स्पेसली खासै खासै मलाई चाहिँ यसको एक्सपिरियन्स छैन, मैले गरेको पनि छैन होइन थाई मसाज।
यता हेरेर भनिदिनु न।
यो चाहिँ थाई मसाज रुम हो। खासै यहाँ चाहिँ मसाज, ओइली सिस्टम मसाज।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ चाहिँ? ए, यसले चाहिँ के गर्छ भन्ने थाहा छैन है। अनि जस्तै यहाँ चाहिँ कति तिनवटा रहेछ, तिनजनालाई लहरै राखेर गर्नुपर्छ।
हजुर
तपाईँले कस्तो ड्रेस पनि दिनुहुन्छ?
हजुर,
जस्तै मैले अहिले गर्नु पऱ्यो भने कस्तो ड्रेस दिनुहुन्छ?
यही ड्रेस, यही ड्रेस।
जस्तै म गर्नु पऱ्यो, मलाई तपाईँले गरिदिनु भयो भने चाहिँ कस्तो ड्रेस हुन्छ मेरो चाहिँ? ए, मलाई
हजुरलाई टावलले कभर गरेर हजुरकै ड्रेसमै दिन्छौँ थाई मसाज चाहिँ।
कपडा त उतार्नुपर्छ होला नि त,
नै पर्दैन, थाईमा चाहिँ पर्दैन।
थाईमा चाहिँ पर्दैन। अनि अर्को त्यो तेलवाला कि के छ नि त्यो तिहारमा चाहिँ पर्छ।
हजुर, तेलवालामा चाहिँ कपडा चेन्ज गर्नुपर्छ।
यसको चाहिँ कति पर्छ
यसको त मेनु हेर्नुपर्छ,
लगभग
लगभग त्यस्तै 10-12 हजार।
एक घन्टाको है?
फर्स्टमा रिल्याक्सको लागि, रिल्याक्स बनाउनको लागि मेडिटेसन, त्यो साउन्डबाट नि एकदम त्यो मेडिटेसन हुन्छ नि त, कसैको एन्जाइटी, कसैको के के प्रब्लम हुन्छ सबै त्यसले हटाउँछ नि त।
साउन्डबाट रिल्याक्स फिल।
अनि त्यो रिल्याक्स भएपछि चाहिँ अनि सुरु गर्छौँ।
यस्तो हड्डीहरू दुखेको ठाउँतिर कपिङ गर्ने।
त्यही अहिलेकै ठाउँमा हो, देखाइदिनु त त्यो कस्तो छ माथि।
हजुर, यता माथि छ
गेस्ट चाहिने सर अहिले।
यो चाहिँ के भन्नुभयो?
यो कपिङ
यसलाई कपिङ भन्छ। यसले चाहिँ के गर्छ खास चाहिँ यो?
चाहिँ दुखेको ठाउँतिर अलि रिल्याक्स मिल्नको लागि गरिन्छ।
यो चाहिँ हाम्रो नक्षत्र, नाम चाहिँ नक्षत्र। यहाँ चाहिँ ननभेजहरू अनि ओपन एरियामा कसैलाई खानु मन छ भने टक्क यहाँ आएर ननभेज खान मिल्यो। नमस्ते, मेरो नाम चाहिँ सङ्गम श्रेष्ठ, म चाहिँ F&B executive in ITC Fortune Sanga Bhaktapur. यो आइटिसी भन्ने हाम्रो होटेल रिजोर्ट चाहिँ उता इन्डियन कम्पनी हो, फर्स्ट रिजोर्ट भनौँ, यो बाहिर खोलेको, आफ्नो देशभन्दा बाहिर खोलेको। अब फर्स्टमा चाहिँ आइटिसीको हल्का ब्रिफ दिइदिन्छु। आइटिसी भनेको चाहिँ फर्स्टमा इन्डियन टोब्याको कम्पनी भनेर निकालेको थिए, पछि अनि यिनीहरूले होटेल इन्डस्ट्रीमा बिजनेस गर्न थाले भएर आइटिसी मात्र हुन्छ। आइटिसी चाहिँ अब नर्मल्ली चुरोटहरूको ब्रान्ड भयो। हाम्रो यो सूर्य भन्ने नेपालको सूर्य पनि 44-54% जति आइटिसीकै सेयर छ। अनि उनीहरूले चाहिँ अहिले अनि होटेलमा बिजनेस गर्न थाले भएर अनि इन्डियामा यो 150 200 क्रस होटेल छ। अनि यो चाहिँ फर्स्ट होटेल हाम्रो इन्डिया बाहिरको।
यहाँ चाहिँ बस्नको लागि के कस्तो सुविधाहरू छ, कति पैसा तिर्नुपर्छ,
बस्नको लागि चाहिँ यस्तो छ, फर्स्टमा चाहिँ स्टार्टिङमा हामीले 20-22 हजारबाट सुरु गरेको थियौँ बिबी प्लान। बिबी प्लान भनिसकेपछि चाहिँ तपाईँको त्यहाँ बिहानको ब्रेकफास्ट, बुफे ब्रेकफास्ट, ब्रेकफास्टमा अब फ्रुट्सदेखि लिएर हट बुफे सबै पर्ने भयो, अनि रुम, अनि कम्प्लिमेन्ट्री स्विमिङ, अनि ज्याक स्टिम सोना ज्याकुजी, त्यो स्पामा पर्नेवाला त्यो प्याकेज थियो। अनि त्यो पछि चाहिँ अनि अलिकति नेपाली गेस्टहरूलाई नि फोकस गर्ने भए भएर अलिकति रेट घटाएर अहिले जम्मा 10,000, नर्मली 9,500 र 10,000मा बिबी प्लानमा तपाईँले रुम पाउन सक्नुहुन्छ यहाँ।
यहाँको बारेमा पनि केही बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो पुलबार, यो ठ्याक्कै यो बेरियर छ नि जुन यो भर्याङभन्दा माथि, त्योभन्दा माथि चाहिँ हाम्रो रेस्टुरेन्ट पर्छ। त्यहाँ चाहिँ ओन्ली भेज मात्र, कोही गेस्टहरू हुन्छ कि प्योर भेज यो नछोको यस्तो छोको नखानेवाला हुन्छ नि, उहाँहरूको लागि चाहिँ एकदम सुटेबल हुन्छ माथिको, किनकि हाम्रो माथिको लागि स्टाफ पनि छुट्टै, किचन पनि छुट्टै, मेटेरियल्सदेखि लिएर सबै छुट्टै आउँछ माथिको लागि। अनि तलको लागि चाहिँ यो चाहिँ ननभेज एरिया, अनि यहाँको लागि नि छुट्टै, किचन पनि छुट्टै, सबै छुट्टै। त्यही भएर ननभेज गेस्टलाई पनि सुटेबल, भेज गेस्टलाई त झनै सुटेबलै भयो।
अनि यो स्विमिङ पुलमा चाहिँ कति छ? जस्तै अहिले कोही बच्चाहरू आएर यहाँ
स्विमिङ पुल चाहिँ हाम्रो 4.5को हो नर्मली। अब बच्चाको लागि उता ज्याकुजी पनि छ, त्यो राउन्ड एरिया, त्यहाँ खेल्न नि पायो। अरू भनेको नर्मली 5.4मा त सबैलाई ठिकै हुन्छ होला। स्विमिङ चाहिँ यो भयो। स्विमिङ अगाडि बार छ त्यहाँ, अब नक्षत्र भयो त्यो अब डिनर लन्च स्न्याक्सहरू खानको लागि। यहाँ अगाडि हाम्रो हल छ, अहिले चाहिँ हल्का भोलिको बुकिङहरू छ ग्रुपहरू, त्यही भएर सेटअप हुँदैछ। तपाईँलाई हल देखाइदिन्छु म। यो चाहिँ हाम्रो जसमा हल भन्नाले चाहिँ अब कस्तो भन्दाखेरि कन्फरेन्स ग्रुपहरू नि आइरहेको हुन्छ नि त, उनीहरूलाई बसेर यसो मिटिङहरू गर्नुपर्ने हुन्छ, आफ्नो प्रोजेक्टहरू एनालाइज गर्नुपर्ने हुन्छ, फाइनलाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ठाउँ चाहिँ यो। यहाँ चाहिँ नर्मली 100-150जना बसेर मिटिङ गर्न पुग्छ यहाँ एरियामा।
यसको चाहिँ कति तिर्नुपर्छ?
यसको पर्दैन सर, 40जनाभन्दा माथि गेस्टको कुनै ग्रुप छ भने हामीले चार्ज लिने गरेको छैनौँ ब्याङ्क्वेटमा। त्यही रुमको भनेर लिन्छ, रुम लिनुपर्ने हुन्छ उनीहरूले, रुमको भनेर त्यसमै एडजस्ट गरिदिन्छ। ब्याङ्क्वेटको चार्ज लिने गरेको छैन 40जनाभन्दा माथि भयो भने। 40जनाभन्दा तल भयो भने चाहिँ अब यसो हेरेर 10,000 15,000 त्यसरी नर्मली लिँदैनौँ हामीले, त्यही रुममै इन्क्लुडेड हुन्छ ब्याङ्क्वेट। अनि यो कन्फरेन्स ग्रुपको लागि चाहिँ स्पेसल डिस्काउन्ट पनि हुन्छ फेरि। जस्तै कि अघि भने मैले 9,500 एउटा रुमको कपाल भनेर भने, जब तपाईँको 40जनाभन्दा माथिको ग्रुप छ, कन्फरेन्स ग्रुप छ भने हामीले नर्मल्ली पर पर्सन 4देखि 5,000 6,000सम्म नै गर्न सकिन्छ पर पर्सन रुम शुद्ध। रुममा अब त्यहाँ चाहिँ तपाईँको ब्याङ्क्वेट, स्न्याक्स भयो, इभिनिङ स्न्याक्स, हाई टी, अनि खाना डिनरहरू, स्विमिङ पुल, अनि लाइभ म्युजिकहरू सबै इन्क्लुडेड भयो। ठुलो ग्रुप छ भने अलिकति डिस्काउन्ट पाउनुभयो। हाम्रो प्रेसिडेन्टल स्विट रुम त्यही नर्मली 30देखि 32 हजारमा आउँछ, यता हुन्छ। यो लिभिङ एरिया।
30देखि 32 हजार,
हजुर, यहाँ पर्सनल किचन पनि छ, के बनाएर खाँदा पनि भयो। यता दुईवटा वासरुम छ, यता रुममा एउटा यता छ, हजुर, एउटा चाहिँ यहाँभित्र छ, एउटा चाहिँ यता रुममा।
दुईवटा वासरुम।
यो चाहिँ बेडरुम भयो, बेडरुम भयो। यहाँबाट हेर्नु भने ठिक छ, भ्यू देख्ने भयो यहाँबाट चाहिँ, भ्यू हेर्न पनि ठिक छ सर। अब हामी वुड हाउसमा जाउँ। अरू डिलक्स रुमहरू भयो, अरू चाहिँ डिलक्स रुमको त्यही नर्मली यो यस्तै यस्तै टाइपको छ, यो एउटा रुम जस्तै छ। डिलक्स रुम चाहिँ अब पछि हेरौँला। अब वुड हाउसमा जाउँ ल, हाम्रो अर्को स्पेसल रुम। यहाँ यो रुममा चाहिँ काम भइरहेको छ सर।
नमस्ते सर।
नमस्कार। यो चाहिँ कतिको रुम हो यो?
यो डिलक्स रुमहरू हो, यो चाहिँ त्यस्तै आउँछ तपाईँको अघि भने जस्तै 9,500 10,000मा आउँछ। सेम हो डिलक्स रुम भनेपछि यो कटेज पनि डिलक्स रुमभित्रै पर्न जान्छ, सेम रेट हो सबैको। अब फ्रन्टमा भन्नु पऱ्यो तपाईँले रिजर्भेसन दिनु अगाडि कुन चाहियो मलाई भनेर, कुनमा कम्फर्टेबल हुनुहुन्छ तपाईँ त्यही चुज गर्ने, बिल्डिङमा चुज गर्ने कि कटेजमा। पर्सनल फेभरेट, त्यही भएर तपाईँलाई यहाँ देखाउनु ल्याएको अरू छोडेर। यो भयो सबै काठै काठ। वासरुम त्यहाँ छ। अनि यहाँबाट चाहिँ टक्क ढोका खोल्यो भने बबाल भ्यू देखिन्छ, ट्याक्क शिवजी।
यहाँबाट चाहिँ
अन्त्यमा प्लिज आउनु होला, मलाई भेट्नु होला, म तपाईँलाई मजाले एक्सप्लेन गरेर ट्रिट गरेर यहाँको फेसिलिटीहरू प्रोभाइड गरिदिन्छु। मलाई चाहिँ भेट्नु होला, सङ्गम श्रेष्ठ।